नमस्कार, लोकपथ एस्ट्रोमा तपाईहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 24 गते सोमबार। आज वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि, अंग्रेजी वर्ष 2024 मे महिनाको 6 तारिख। आज रेवती नक्षत्र, वणिजकरण, प्रीतियोग, चन्द्रमा बेलुका 5 बजेसम्म मीन राशिमा रहनेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा 12औं भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि छैठौं भावमा। लगानी कसैलाई नगर्नुहोस्, लगानी गरेको व्यक्तिले उल्टो तपाईलाई धोका दिन सक्छ, लगानी फस्न सक्छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा 11औं भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि पाँचौं भावमा। सन्तान, प्रेम, अध्ययन अध्यापन यी सबैबाट तपाईलाई आज आम्दानी अथवा यिनीहरूले दिने खुसी, यो सबै कुराहरूको संयोग बनेको छ। दिन शुभ गरी बित्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सुखस्थानमा। तपाईले गरेको कामले सफलता प्राप्त हुनेछ र त्यो सफलताले तपाईलाई खुसी दिनेछ। काम गर्नुहोस्, खुसी रहनुहोस्। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा, नवौं भावको चन्द्रमाको प्रत्यक्ष दृष्टि तेस्रो भावमा। भाग्योदयको योग बनेको छ। धार्मिक यात्राको अवसर आउन सक्छ। दाजुभाइ दिदीबहिनी सबै मिलेर यात्रा गर्ने, पिकनिक गर्ने, भोजभतेर गर्ने अवसर मिल्यो भने अवश्य गर्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दोस्रो भावमा छ। अष्टम भाव अर्थात् मृत्युको स्थान। सिंह राशि उनीहरूले आज यात्रा गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला, ओभर स्पिड नगर्नुहोला र अनावश्यक धन खर्च नगर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा, जीवनसाथी र व्यवसायको घरमा चन्द्रमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा छ। व्यापारको सफलता र प्रेमको सफलता या पारिवारिक जीवन मिठो हुनाले तपाईको दिन निकै मिठो गरी बित्नेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रु स्थानमा बसेको चन्द्रमाले यी सबैबाट माथि उठाएर विदेशमा तपाईलाई राम्रो अवसर दिनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि 11औं भावमा। पाँचौँ भावको चन्द्रमा अर्थात् सन्तानको घरको चन्द्रमा, प्रेमको घरको चन्द्रमा, पढाइको घरको चन्द्रमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि आम्दानीको घरमा। त्यसो हुनाले सन्तान प्राप्ति, प्रेम प्राप्ति, अध्ययन अध्यापनमा सफलता यी सबै कुराहरूको मिठो संयोग बनेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा, मन आत्तिन सक्छ र यो चन्द्रमाको कारणले तपाईको कर्मस्थान प्रभावित भएको छ। काममा मन नलाग्न सक्छ। आज शान्त रहनुहोस्, आराम गर्नुहोस्, पुराना दिनहरूमा भएका कामहरूको क्यालकुलेसन गर्नुहोस्। आज तपाईले म्यानेजमेन्टमा दिन बिताउनुहोस् अथवा चाहिँ क्यालकुलेसनमा दिन बिताउनुहोस्। नयाँ काम सुरुवात गर्ने या डिसिजन लिने काम चाहिँ नगर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा साहसको घरमा छ। त आँट म पुर्याउँछु भनिरहेको छ चन्द्रमाले। आँट्नुहोस्, दाजुभाइ दिदीबहिनी सहयोगको सबैको सहयोग लिनुहोस्, अगाडि बढ्नुहोस्, अवश्य सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ, धनस्थानको चन्द्रमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि अष्टम भावमा छ। तपाईको बोलीको कारणले गर्दाखेरि पारिवारिक सम्बन्ध बिग्रिने अथवा धन फस्ने योग बनेको छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला, शान्त रहनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा लग्नमा छ। चन्द्रमा लग्नमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सातौं भावमा छ। जीवनसाथीका लागि, व्यापार व्यवसायका लागि, सेयर बजारका लागि निकै राम्रो दिन बनेको छ। सफलता मिल्नेछ, तपाईलाई खुसी मिल्नेछ। शान्त रहनुहोस्, अगाडि बढ्नुहोस्। ओम नमः शिवाय। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।